सबैलाई जय मसीह। हामी वचनमा सिधा जानेछौँ। आज वचनको शीर्षक छ, तर नौजना कहाँ छन्? सबैले भन्नुहोस् त, तर नौजना कहाँ छन्? यो प्रभु यीशुले सोध्नु भएको प्रश्न हो। अनि आजको वचनद्वारा हामी सबैलाई प्रभुले धेरै धेरै आशिष दिएका हुन्। हुन्छ, give me one second, wait. लुका रचित सुसमाचार 17 अध्याय 11 देखि म 19 सम्म पढ्दैछु। Luke Gospel chapter 17 verse 11 to verse 19. अनि यस्तो भयो, उहाँ यरूशलेमतिर जाँदै गर्नुहुँदा सामरिया र गलीलको बीचबाट भएर जानुभयो। अनि उहाँ कुनै गाउँमा बस्दै गर्नुहुँदा उहाँलाई 10 जना कोढी मानिसहरूले भेटे, जो टाढामा उभिए र तिनीहरूले चर्को स्वरले भने, हे यीशु, हे स्वामी, हामीमाथि दया गर्नुहोस्। अनि तिनीहरूलाई देखेर उहाँले तिनीहरूलाई भन्नुभयो, जाऊ, आफूलाई पुजारीहरू कहाँ देखाऊ। अनि यस्तो भयो, तिनीहरू जाँदा जाँदै शुद्ध भइगए। अनि तिनीहरूमध्ये एकजना आफू निको भएको देखेर फर्क्यो र चर्को स्वरले परमेश्वरको महिमा गर्यो र उहाँलाई धन्यवाद चढाउँदै ऊ उहाँका गाउँमा उहाँका पाउमा घोप्टो परे र ऊ चाहिँ सामरी थियो। अनि येशूले जवाब दिँदै भन्नुभयो, के शुद्ध पारिएकाहरू 10 जना थिएनन् र? तर 9 जना कहाँ छन्? यो परदेशी बाहेक परमेश्वरलाई महिमा दिन फर्केर आउने अरू कोही छैन। अनि उहाँले उसलाई भन्नुभयो, उठ, आफ्नो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। आमेन। आउनुहोस्, सानो प्रार्थना गरौँ। परमेश्वर पिता, प्रार्थना गर्दछौँ। आजको वचन प्रभु, तपाईँले सोध्नु भएको प्रश्न, अरू 9 जना कहाँ छन्? प्रभु, आज जुन वचन म बोल्न गइरहेको छु, प्रभु, तपाईँले त्यस समय सोध्नु भएको वचन, त्यो सोध्नु भएको प्रश्नलाई प्रभु आज हरेक विश्वासीहरूलाई त्यो हुन गएको होस्। वचनद्वारा पवित्र आत्मा तपाईँ बोली बक्सिनुहोस्। म स्वयंलाई तपाईँको हातमा समर्पण गर्दछु, मण्डलीलाई, अनि यो जुन चाहिँ रेकर्डिङ हुँदैछ जसद्वारा प्रभु अरूले पनि हेर्नेछन्, सबैको निम्ति आशिष तपाईँले राख्नुहोस्। हाम्रो हृदयलाई खोलिदिनुहोस्, हाम्रो समाजलाई खोलिदिनुहोस्। तपाईँको गहिरो वचनलाई बुझ्ने हामीलाई प्रभु ज्ञान अनि बुद्धि दिनुहोस्। पवित्र आत्मा, सबै कुरो तपाईँको हातमा समर्पण गर्दै बिन्ती माग्छौँ, हामीलाई धेरै नै माया गर्नुहुने प्रभु यीशु ख्रीष्टको नाममा परमेश्वरका सुनिग्रहण गर्नुहोस्। आमेन। यहाँ हामी के देख्छौँ भने एकपल्ट सिधा हामीले पढिहाल्यौँ, हामीलाई थाहा भएको, यीशु जाँदै गर्नुहुँदा 10 जना कोढीहरू यीशुलाई देखेर टाढैमा उभिन्छ। किनभने इजरायलमा कस्तो थियो भने यदि कसैलाई कोढ छ भने त्यो कोढ भएको व्यक्तिले अरू मान्छेलाई छुन पाउँदैन। यदि कोढ भयो भने उनीहरूलाई घरबाट निकालिदिन्छन्, बहिष्कार गरिन्छ। अनि बाउ होस्, आमा होस्, छोराछोरी होस्, तर परिवारमा राख्नु हुँदैन। अनि उनीहरूलाई टाढो भनौँ न ठाउँमा राखिन्थ्यो। अनि जबसम्म उनीहरू शुद्ध हुँदैनन् तबसम्म उनीहरू त्यहीँ बस्नु पर्थ्यो। अनि त्यसको तरिका छ, शुद्ध हुने पनि तरिका छ। यहाँ 10 जना कोढी हामी हैदराबादमा पनि देख्छौँ, लेप्रोसी कलोनी छन्, अघि कोढीहरूको कलोनी छ। त्यो ठाउँमा खालि कोढीहरू मात्रै बस्छन्, अरू बस्दैनन् तिनीहरू।
परिवारको साथमा कोढीहरू छन् उनीहरू। म के भन्न चाहन्छु भने 10 जना कोढीहरू के हुन चाहन्थे? उनीहरू शुद्ध हुन चाहन्थे, निको हुन चाहन्थे, अथवा उनीहरूको आवश्यकता। आज हाम्रो सबैको आफ्नो आफ्नो आवश्यकता छ। सबैजना हामी के सबैजना चङ्गाइ हुनको निम्ति आएको हो र? के सबैजना चङ्गाइ भएर प्रभुलाई पाएको हो र? होइन नि, सबैको आफ्नो आफ्नो आवश्यकता थियो नि त। त्यसरी नै यो 10 कोढीहरूको एउटै आवश्यकता थियो, चाहिँ के थियो? उनीहरू के हुन चाहन्थे? निको हुन चाहन्थे। आमेन। र उनीहरूले के गरे? तिनीहरूले चर्को स्वरले भने, हे येशू, हे स्वामी, हामीमाथि दया गर्नुहोस्। हामीमाथि के गर्नुहोस् अरे? दया गर्नु। भनेपछि उनीहरूले प्रार्थना गरिरहेको छ, हामीमाथि के गर्नुहोस् अरे? दया गर्नुहोस्। किन उनीहरूलाई थाहा छ यीशुले त्यो गर्न सक्नुहुन्छ। हामी आज हामी प्रभुमा किन छौँ? के आज पहिला हामीले गरेको रीतिथिति के खराब भनौँ न, त्यो के उयो भनौँ न कम थियो र? आमामा कति नयाँ नयाँ लुगा लाउनु पर्ने, अघि सालमा कतिपल्ट नयाँ लुगा लाउनु पर्ने, कतिपल्ट मजा गर्नुपर्ने, कतिपल्ट इन्जोय गर्नुपर्ने। अघि हामी रात रात हामीले त्यो भनौँ न कतिवटा कुरामा हामीले बिताउनु पर्ने। तर आज हामीले प्रभुलाई किन चुन्यौँ? यिनीहरू किन प्रभु कहाँ आए? अनि एउटा प्रार्थना उनीहरूले प्रार्थना गरिरहेका छन्। आज तपाईँ अनि हामी सबैले के गरिरहेका छौँ? प्रार्थना हामी गर्छौँ, हाम्रो आवश्यकतालाई प्रभु कहाँ ल्याउँछौँ। तपाईँको आफ्नो आफ्नो आवश्यकता छ। कसैलाई बिमारको आवश्यकता हुन्छ, भनौँ न चङ्गाइको आवश्यकता हुन्छ, कसैलाई आर्थिक आवश्यकता हुन्छ, कसैलाई आफ्नो नोकरीको आवश्यकता हुन्छ, कसैलाई आफ्नो बिजनेसको आवश्यकता हुन्छ, कसैलाई आफ्नो भविष्यको आवश्यकता हुन्छ, कतिजनालाई पारिवारिक आवश्यकता हुन्छ, कतिजनालाई आत्मिक अवस्था माने आत्मिक आवश्यकता हुन्छ। धेरै there are many needs. Each one of us we have different needs. हामी सबैको आफ्नो आफ्नो के छन्? आवश्यकता छन्। यिनी 10 कोटीको एउटै आवश्यकता थियो, उनीहरू के हुन चाहन्थे? निको हुन चाहन्थे। अनि उनीहरूलाई थाहा छ, they had confidence that Jesus can heal them. उनीहरूलाई थाहा थियो यीशुले उनीहरूलाई निको पार्न सक्नुहुन्छ। त्यसै कारण उनीहरूले एउटा प्रार्थना गरिरहेको छ, हामीमाथि के गर्नुहोस् अरे? दया गर्नुहोस्। जब पनि हामीलाई जरुरत पर्छ, आवश्यकता हुन्छ, हामी प्रभु कहाँ जान्छौँ, हामी के गर्छौँ? प्रार्थना गर्छौँ। It's a good thing. हामी प्रार्थना गर्छौँ, गर्नुपर्छ। अनि प्रभुले चाहनुहुन्छ हामीले प्रार्थना गरेको, नम्बर 1। अनि तिनीहरूलाई देखेर उहाँले तिनीहरूलाई भन्नुभयो, जाओ आफूलाई पुजारीहरू कहाँ देखाऊ। के हुनु पर्थ्यो नि? कोही यदि शुद्ध भएको हो भने के गर्नु पर्थ्यो थाहा तपाईँलाई? पुजारीले उसलाई सर्टिफाई गर्नु पर्थ्यो। पुजारीले उसलाई हेरेर, किनभने त्योभन्दा अगाडि चाहिँ उनीहरूलाई त्यो खुनको के के स्प्रिङ्कलिङ गर्नु पर्थ्यो, के के गर्नु पर्थ्यो, त्यो रीति म यो बताउन चाहदिनँ। अनि केही समय राख्थ्यो उनीहरूलाई। अनि त्यो निको भएपछि पुजारीले भन्नुपर्छ, तिमी निको भयो, अब तिमी कहाँ जान सक्छौ? फेरि वापस आफ्नो परिवारमा जान सक्छौ। हेर्नुहोस्, हामी धेरैपल्ट के हुन्छ भने हामी परमेश्वरदेखि टाढो हुन्छौँ। धेरैपल्ट हामी भनौँ न, हामी आफ्नो परिवारदेखि के हुन्छौँ? टाढो हुन्छौँ। यो 10 जना पनि त्यस्तै भएका थिए। अनि उनीहरूले प्रभुलाई प्रार्थना गरे। अनि प्रभुले भन्नुभयो उनीहरूलाई के गरेर गएर कसलाई देखाऊ अरे? पुजारी। किनभने पुजारी जस्तो अब हामीलाई कुनै बिमारी हुन्छ भने त्यो बिमारीलाई सर्टिफाई कसले गर्छ? हजुर, तपाईँलाई कुनै बिमारी भयो भने तपाईँ डक्टरमा जानुहुन्छ, डक्टरले तपाईँलाई 7 दिनको दबाई दिन्छ अनि रिभ्यू लेख्छ, 7 दिनको बादमा फेरि आउनु। अनि 7 दिनको बादमा फेरि तपाईँले भन्नुहुन्छ तपाईँलाई कस्तो छ, ठिक भयो भने ओके भन्छ, होइन भने तपाईँलाई फेरि दबाई बदलिन्छ कि तपाईँलाई इन्जेक्सन बदलिन्छ कि तपाईँको भनौँ न ट्रिटमेन्ट नै बदलिन सक्छ। अघि यहाँ सर्टिफाई गर्नको निम्ति को छन्? पुजारी छन्। ओके, अनि यस्तो भयो, तिनीहरू जाँदा जाँदै शुद्ध भए। हालेलुया! जोरले ताली बजाएर परमेश्वरलाई धन्यवाद। दोस्रो कुरो के आउँछ भने प्रभुले जस्तो भन्यो उनीहरूले त्यस्तै गरे। ओबिडियन्स, आज्ञाकारिता। Obedience is better than sacrifice. बाइबलले भन्छ यहोशू 15:22 सायद, Obedience is better than sacrifice. आज्ञाकारिता चाहिँ बलिदान भन्दा पनि के अरे उत्तम हो। बलिदान भन्दा पनि के अरे उत्तम हो। यदि तपाईँले आज्ञा पालन गर्नु भने तपाईँले बलिदान गर्ने जरुरत छैन। तपाईँले आज्ञा पालन गरेर नै तपाईँले प्रुभ गर्नुपर्छ। आज्ञा पालन गरेर तपाईँले साबित गर्नुपर्छ। हालेलुया। यीशुले त्यो भन्नुभयो, बिना कामको विश्वास चाहिँ मरेको तुल्य छ। याकूबमा के भन्छ? Faith without work is dead. बिना कामको विश्वास चाहिँ के छ अरे? मरेको तुल्य। काम के हो? आज्ञाकारिता। विश्वास त छ, तर विश्वास के गर्नु? हामी हनुमान जस्तो छाती चिरेर त देख्न सक्दैनौँ त। म कति यीशुलाई विश्वास कसरी भन्ने तपाईँ? I love you Jesus कसरी भन्नुहुन्छ? भजनमा मात्रै भन्नुहोस् त, खालि चर्चमा मात्रै आउँदै आज्ञा पालन गरेर। Hallelujah. If you love Jesus, you have to obey him. यीशुले भन्नुभयो, if you obey my commandments, you are indeed my disciples. यदि तिमीहरूले मेरो आज्ञा पालन गर्यो भने निश्चय नै तिमीहरू मेरो के हो? चेलाहरू हो। हालेलुया। र यीशु कहाँ तपाईँ आउनुहुन्छ भने तपाईँले आज्ञा पालन गर्नुपर्छ। They obey Jesus. यीशुले भनेको जस्तै उनीहरूले गरे। अनि तपाईँ अनि हामीले पनि त्यस्तै गर्नुपर्छ। हामीले आज्ञा पालन गर्नुपर्छ। समस्या हुन्छ, कष्ट हुन्छ, दुःख हुन्छ, परीक्षा हुन्छ, कठिनाइ हुन्छ, बिमारी हुन्छ, तर याद गर्नुहोस्, हामीले आज्ञा पालन गर्नुपर्छ। धेरैपल्ट हामीलाई नि समस्याले बाँधेर राखेको हुन्छ। अनि हामी परमेश्वरको आज्ञा, त्यो सेकेन्ड स्टेप चाहिँ पहिला त तपाईँले प्रार्थना गर्नुहुँदैछ, दोस्रो चाहिँ के अरे तपाईँले आज्ञा पालन गर्नुहुँदैछ। तपाईँले के गर्नु पर्यो? आज्ञा पालन गर्नुपर्छ। You are called to obey him. तपाईँलाई परमेश्वर किन चुनेको थाहा छ तपाईँलाई? धर्म परिवर्तन गर्नको निम्ति? हजुर, के हुनको निम्ति? कि नाम बदलिनको निम्ति? नाम बदलिनको निम्ति? हाम्रो हिजो कसैले सोधिरहेको थियो, अहिले पनि उसको नाम पुरानै नाम रहेछ। जरुरी छैन नाम परिवर्तन हुनु, तपाईँको काम परिवर्तन हुनुपर्छ। हालेलुया। नाम परिवर्तन होइन, तर तपाईँको समझ, तपाईँको सोच के हुनुपर्छ अरे? बदलिनुपर्छ। रोमी 12 सायद हामी 1 र 2 पढौँ, यदि म पढ्न चाहन्छु तपाईँहरूको लागि। रोमी 12 अध्याय। यसकारण भाइहरू, परमेश्वरको कृपाहरूद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, आफ्नो शरीरलाई तिमीहरूले पवित्र परमेश्वरलाई मन पर्ने सिउँदो बलिदानको रूपमा चढाइदियो। हाम्रो शरीरलाई के गर्नु अरे? Offer your body as living sacrifice भन्छ यसलाई। तपाईँको शरीरलाई चाहिँ के गर्नु अरे? कस्तो अरे? कसलाई? कसलाई? परमेश्वरलाई मन पर्ने, परमेश्वरले त्यो मन पराएको होस्। तपाईँको शरीरलाई चाहिँ कसरी चाहिँ परमेश्वरलाई मन पर्दो बलिदान बनाउने? सिउँदो बलिदान भन्दैछ। कस्तो अरे? मरेर पनि होइन है। मरेपछि मान्छेलाई शहीद भन्छ, मार्टिर भन्छ। देशको निम्ति कोही लड्छ, मर्छ भने उसलाई के भन्छ? शहीद भन्छ। यदि प्रभुको निम्ति तपाईँ भनौँ न, यदि सुसमाचार सुनाउँदाखेरि अथवा प्रभु काम गर्दाखेरि यदि तपाईँमाथि आक्रमण भयो, तपाईँ शहीद हुनुभयो, त्यसलाई शहीद भन्छ। राम्रो हो, त्यसको ठुलो इनाम छ। तर मरेर शहीद हुने कुरा होइन। यहाँ भन्दैछ जिउँदो तपाईँ शहीद हुनुपर्छ। लिभिङ सेक्रिफाइस, जिउँदो हुँदा नै बलिदान भएको छ। बलिदान हुँदाखेरि त्यसले बोल्छ, हेर्छ, सुन्छ। बाइबल पावलले के भन्छ? म के भन्छ? म ख्रिस्टसँग के गरेको छु? मरेको छु। I died with Christ. हामी चाहिँ प्रभुमा हुन्छ, हामी ख्रिस्टसँग मरेका छौँ। यो अलरेडी डेड इन क्राइस्ट भने तपाईँको शरीरबाट पाप हुँदैन। तपाईँको शरीरबाट के हुँदैन अरे? पाप हुँदैन। हाम्रो सोचले पाप गर्दैन, हाम्रो बोलीले पाप गर्दैन, हाम्रो कामले पाप गर्दैन। याद गर्नुहोस्, गान्धीजीको तीन बन्दर थाहा छ होला नि? गान्धीजीको तीन बन्दर के हो? तिनवटा बाँदर तपाईँले याद गर्नुहोस्। गान्धीजीको तीन बन्दर भनेर तपाईँले हेर्नुभयो भने तिनवटा बाँदर छ त्यसमा। एउटा बाँदरले के गर्छ? कान छोपेको छ, अर्को कानले आँखा छोपेको छ, अर्कोले मुख छोपेको छ। एउटाले के गर्छ? कान। किनभने कानले के गर्छ?
हजुर, सुन्छौँ। हामी अर्काको कुरा सुन्छौँ। अघि हामी काने खुसी गर्छौँ। हामी यो कानलाई के गर्छौँ? हामी परमेश्वरको महिमा, यो परमेश्वरको महिमाको निम्ति हो, तर यो कानलाई हामीले संसारिक कुरोको निम्ति यसलाई के गर्छौँ? सुन्छौँ। यो मुखलाई हामी संसारिक कुरोको निम्ति के गर्छौँ? बोल्छौँ। अनि संसारिक कुरोलाई हामी के गर्छौँ? हेर्छौँ। गान्धीजीको ती मन्दिर याद राख्नुहोस्। हामी चाहिँ परिवर्तन भएका छौँ। हामीले प्रार्थना मात्रै गर्ने होइन है, हामीलाई जरुरत हुँदा मात्रै हामी आउने होइन। यो कोढीहरूको के जरुरत थियो? हामी निको हुन चाहन्छौँ। हो, हाम्रो आवश्यकता छ, तर हामी खालि आवश्यकताको निम्ति मात्रै होइन, हाम्रो जरुरतलाई मात्रै माग्ने होइन हामी। तर याद गर्नुहोस्, हामीले आज्ञा पाएका छौँ। हामीले आज्ञा पाले। You are called to obey him. तपाईँ उहाँको आज्ञा पालन गर्नको निम्ति बोलाइनु भएको छ। तपाईँले उहाँको आज्ञालाई के गर्नुपर्छ? पालन गर्नुपर्छ। अनि उनीहरू के भयो? यीशुले के भनेको थियो? गएर कसलाई देखाऊ? पुजारीले देखाऊ। अनि they did it. उनीहरूले त्यसै गरे। याद गर्नुहोस्, 10 जनामा अरू चाहिँ सायद मलाई थाहा छैन को थियो, तर एकजना त्यसमा चाहिँ को र सामरी रहेछ। सामरीलाई कहाँ जाने जरुरत छैन, पुजारी कहाँ जाने जरुरत छ? किनभने सामरी चाहिँ अब पुजारी त्यसलाई छुने पनि होइन, पुजारी त्यसमा बात गर्ने पनि होइन। याद गर्नुहोस्, मलाई लाग्छ अरू 9 जना, किनभने यीशुले चाहिँ यहुदीहरूलाई सुनाउनु हुँदै थियो नि त। यहुदी चाहिँ के हुन्छ? धर्म पालन गर्नेहरू, एकदम आज्ञा पालन गर्नेहरू, परमेश्वर यहोवालाई मान्नेहरू। उनीहरू गए, 10 जना गए, तर बाटोमा जाँदा जाँदा बाइबल के भन्छ यहाँ हेर्नुहोस् है, जाऊ आफूलाई पुजारी कहाँ देखाऊ। अनि यस्तो भयो, तिनीहरू जाँदा जाँदै शुद्ध भइहाले। While they were going, they were cleansed. जाँदा जाँदै उनीहरू के भए? शुद्ध भए। हालेलुया। किन शुद्ध भए? किनभने यीशुले त्यस्तो भन्नुभएको थियो नि त। जाऊ, के भयो? कसलाई देखाऊ? पुजारी कहाँ जाऊ? पुजारीको चाहिँ बिमारी भएर जाने होइन, निको भएर जानु पर्थ्यो नि, पुजारी सर्टिफाई गर्नु पर्थ्यो। यीशुले आज्ञा गर्नुभयो, उनीहरूले थाहा थिएन, खालि आज्ञा मात्रै पालन गरिरहेका थिए। यदि तपाईँले आज्ञा मात्रै पालन गर्नुहुन्छ, यदि जस्ट तपाईँले अरू केही हेर्नु हुँदैन, केही सोच्नु हुँदैन, तपाईँको काम हो के गर्ने? आज्ञा पालन गर्ने। अब्राहमलाई परमेश्वरले भन्नुभयो, जा, जुन छोरालाई अति नै माया गर्छ त्यसलाई मोरिया पर्वतमा के गर्ने? बलिदान गर्ने। इसहाकलाई के गर्ने? बलिदान गर्ने। 100 वर्षको उमेरमा जन्मेको छोरालाई परमेश्वरले भन्नुहुन्छ गएर के गर्ने अरे? बलिदान गर्ने। There was no any argument. कुनै प्रकारको त्यहाँ वार्तालाप छैन, त्यहाँ कुनै प्रकारको के छन् आर्गुमेन्ट छैन, कुनै प्रकारको परमेश्वरसँग त्यहाँ न त झगडा छ, न त परमेश्वरलाई उसले केही नै भनेको छ। त्यो एउटा काम गरेको छ, बिहान उठेर परमेश्वरको आज्ञा पालन गरेको छ। हालेलुया। अनि कस्तो आज्ञा थाहा छ तपाईँलाई? It was not easy. यो सजिलो थिएन। आफ्नै माया गर्ने छोरालाई परमेश्वरले भन्नुहुन्छ गएर के गर्ने अरे? इसहाकलाई के गर्ने? बलिदान गर्ने। यो चाहिँ एकदम सजिलो होइन है। कसैलाई पैसा दिनु सजिलो छ, कसैलाई भनौँ न, कसैलाई परेको बेलामा सघाउनु सजिलो छ, तर आफ्नै छोरालाई के गर्नु पर्दैछ? हजुर, बलिदान फेरि कसले गर्ने अरे? आफैले उसको घाँटीमा के गर्नुपर्ने? छुरी चलाउनु पर्ने। भन्नुहोस् त, के परमेश्वरले बलिदान चाहनुहुन्छ? Obedience is better than sacrifice. अब्राहमले उसलाई मार्न आँटेको थियो, परमेश्वरले भन्छ अब्राहम, अब्राहम, आफ्नो छोरामाथि के नचला, छुरी नचला। परमेश्वरले रोक्नु, परमेश्वरले बलिदान चाहनु हुँदैन, परमेश्वरले आज्ञाकारिता चाहनुहुन्छ। हालेलुया। God wants you to obey. आज्ञा पालन गर्यो अनि उनीहरू जाँदा जाँदै के भयो अरे? निको पनि शुद्ध पनि भयो। हेर्नुहोस् त, शुद्ध पनि भयो। भनेपछि हाम्रो प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। खालि बिमारी हुँदा मात्रै प्रार्थना गर्ने होइन, हरेक जरुरतमा हामी प्रार्थना गर्छौँ। अघि हाम्रो आवश्यकतामा हामी प्रार्थना गर्छौँ, हाम्रो घटीमा हामी प्रार्थना गर्छौँ, हाम्रो बिजनेसको लागि प्रार्थना गर्छौँ, आत्मिक जीवनको लागि प्रार्थना गर्छौँ, परिवारको लागि प्रार्थना गर्छौँ, भविष्यको लागि प्रार्थना गर्छौँ, भौतिक जीवनको लागि प्रार्थना गर्छौँ, सामाजिक जीवनको निम्ति प्रार्थना गर्छौँ। धेरै प्रार्थनाहरूको विषय छ, सबको आफ्नै आफ्नो आवश्यकता छ, आफ्नै आफ्नो आफ्नो छ। याद गर्नुहोस्, परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। God hears our prayer. परमेश्वरले उनीहरूलाई निको शुद्ध पार्यो भने के भनेको? परमेश्वरले उनीहरूको प्रार्थना के गर्नुभयो? सुन्नुभयो। हालेलुया। परमेश्वरले तपाईँ नि हाम्रो प्रार्थना के गर्नुहुन्छ? सुन्नु। हाम्रो परमेश्वर प्रार्थना सुन्ने परमेश्वर हुनुहुन्छ। हालेलुया। तर एउटै कुरो, तपाईँले आज्ञा पालन गर्नुपर्छ। आज्ञा पनि पालन गर्यो अनि के भयो? उनीहरू निको पनि भए। 15 पदले भन्छ, भर्स 15, अनि तिनीहरूमध्ये एकजना आफू निको भएको देखेर फर्क्यो। अघि के भन्दैछ वचनले? उनीहरू जाँदा जाँदै के भयो? शुद्ध भए, निको भए। जाँदा जाँदै निको भयो भने एकजना होला, दसैँजना के भए? निको भए। सबैजना के भए? निको भए। तर एकजना, only one realize that I am healed. खालि एकजनाले मात्रै यो कुरोलाई थाहा गरे म के भएको छु। हजुर, एकजना आफू निको भएको देखेर के गरे? फर्क्यो। आमेन। ऊ कोसँग गयो? हजुर, ऊ पुजारी कहाँ गयो? कोसँग गयो? ऊ सिधा यीशुमा आयो। हालेलुया। हेर्नुहोस् त, जाँदा जाँदै शुद्ध भइगए। अनि तिनीहरूले एकजना आफू निको भएको देखेर फर्केर चोखो स्वरले परमेश्वरलाई महिमा गरे। हालेलुया। के गर्यो? He glorified. कसले? कतिजनाले? 10 जनाले? 9 जनाले? कतिजनाले? एकजनाले मात्रै। भनेपछि मेजोरिटी को छ? 9:1। अनुपात कति छ अरे? एकपट्टि 9 छ, एकपट्टि कति छ? 1 छ। निको त भयो, तर फर्किने कतिजना थियो? एकजना। 9 जना के भयो? गयो। जाति भएर के, वाउ म जाति भएँ, वाउ म कसलाई देखाउँछु? हजुर, मेरो बुढीलाई देखाउँछु, वाउ मेरो छोराछोरी, मेरो आमा बाउलाई म देखाउँछु निको भएको खबर कसलाई, गुड न्युज कसलाई सुनाउँछु अरे? कसलाई सुनाउँछु? 9 जनाले के भन्यो? फर्केन कारण के होला? पहिला कुरो के थियो? जाति त भयो, तर एकजनाले मात्रै त्यो कुरोलाई के गर्यो? रियलाइज गर्यो, थाहा गर्यो, महसुस गर्यो that I'm healed. भनेपछि मेजोरिटी चाहिँ भनौँ त कृतज्ञता भन्छ नि, कृतज्ञ 10 जना त जाति त भयो, तर एकजना मात्रै कृतज्ञ थियो। Only one was grateful to Jesus. एकजना मात्रै प्रभुप्रति कृतज्ञ थियो, 9 जना फर्क्यो। उनीहरू हेर्नुहोस् है, जाति भएन भन्ने कुरा आउँदैन, किन बाइबलले भन्दैछ के भयो? जाति निको भएको छ, तर यीशुका फर्किने एकैजना छ। आज कस्तो व्यक्ति चाहिएको छ? यीशुका फर्किने व्यक्तिहरू, यीशुको महिमा गर्ने व्यक्तिहरू। त्यो व्यक्तिले he started glorifying God. उसले परमेश्वरको त्यहाँ महिमा गर्न थालेको छ। याद गर्नुहोस्, तपाईँको जीवनमा धेरैपल्ट के भयो? प्रभुले तपाईँको प्रार्थना सुनेको छ। हालेलुया। Somebody give me a guitar. Guitar देऊ त मलाई। स्ट्यान्ड हो। हाम्रो परमेश्वर कस्तो परमेश्वर हुनुहुन्छ? हालेलुया।
प्रार्थना सुनी, मन्ना बर्साया तूने। मूसा की प्रार्थना सुनी, मन्ना बर्साया तूने। की प्रार्थना सुनी, मन्ना बर्साया तूने। हमारी भी प्रार्थना को सुन, प्रार्थना को सुन, तू ही हमारा गढ़ है। सबैले गाउनुहोस्। हमारी भी प्रार्थना को सुन, तू ही हमारा गढ़ है। यहोवा नाम है तेरा, नाम है तेरा, सबसे ऊंचा रहे, सबसे ऊंचा रहे, सबसे तू महिमा पाए, सबसे तू महिमा पाए। आमेन, हालेलुया। सबैले ताली बजाउनुहोस्। एलिया की प्रार्थना सुनी, अग्नि बर्साया तूने। एलिया की प्रार्थना सुनी, अग्नि बर्साया तूने। एलिया की प्रार्थना सुनी, अग्नि बर्साया तूने। हमारी भी प्रार्थना को सुन, तू ही हमारा बल है। हमारी भी प्रार्थना को सुन,
तू ही
हमारा बल है। यहोवा नाम है तेरा, नाम है तेरा, सबसे ऊंचा रहे,
सबसे तू
महिमा पाए,
सबसे तू
महिमा पाए। हाम्रो परमेश्वर प्रार्थना सुन्ने परमेश्वर, हाम्रो येशू प्रार्थना सुन्ने प्रभु। दानिएल की प्रार्थना सुनी, शेरों का मुंह बंद किया। दानिएल की प्रार्थना सुनी, शेरों का मुंह बंद किया। हमारी भी प्रार्थना को सुन, तू ही हमारा। आमेन, आमेन। हमारी भी प्रार्थना को सुन,
तू ही हमारा।
यीशु ख्रीष्ट नाम है तेरा, यीशु ख्रीष्ट नाम है तेरा, सबसे ऊंचा रहे, सबसे तू महिमा पाए, सबसे तू महिमा पाए, सबसे तू महिमा पाए। हाम्रो परमेश्वर प्रार्थना सुन्ने परमेश्वर हुनुहुन्छ। हालेलुया। मोशा की प्रार्थना सुनी, मन्ना बर्साया तूने। परमेश्वरले कसको प्रार्थना सुन्नुभयो? मोशाको प्रार्थना सुन्नुभयो। के बनाउ बर्साउनु भयो? स्वर्गबाट मन्ना बर्साउनु भयो। 40 वर्षसम्म इस्राएलीहरूले त्यो मन्नालाई खाए। हालेलुया। एलिया की प्रार्थना सुनी, अग्नि बर्साया तूने। परमेश्वरले स्वर्गबाट के गर्नुभयो? आगो बर्साउनु भयो।
Praise the Lord. अनि तीनजना शद्रक मेशक अबेदनगो आगोको कुण्डमा थियो। कतिजना भयो त्यहाँ? चारजना भयो। याद गर्नुहोस्, आगोबाट पनि हाम्रो परमेश्वर बचाउने परमेश्वर हुनुहुन्छ। राजा नबूकदनेसर भन्छ, नबूकदनेसरलाई शद्रक मेशक अबेदनगो, हे राजा, हाम्रो परमेश्वरले तपाईँको यो भनौँ न धधक्ने आग भनेको छ, यो भन यो आगोको भट्टीबाट हामीलाई परमेश्वर बचाउन सक्नुहुन्छ। अब God is able to के भनेको छ, हामीलाई त्यहाँबाट बचाउन सक्नुहुन्छ। यदि बचाएन भने पनि हामी त्यहाँ आगोमा जलेर मर्छौँ, तर तपाईँले बनाएको मूर्तिलाई हामी के गर्दैनौँ, पुज्दैनौँ। भन्नुको तात्पर्य हामी कम्प्रोमाइज गर्दैनौँ, हामी सम्झौता गर्दैनौँ, मर्छौँ, हामी विश्वासमा मर्छौँ, तर हामी के गर्दैनौँ, सम्झौता गर्दैनौँ। हामी संसारसँग सम्झौता गर्दैनौँ। हामी विश्वासीहरू चाहिँ नि सम्झौता गर्ने, कम्प्रोमाइज गर्नेहरू होइन। हामी प्रभुको निम्ति मर्नु पऱ्यो भने हामी मर्छौँ। जिउन मेरो निम्ति के अरे, ख्रीष्ट मर्न के हो, लाभ हो। आज्ञा पालन गऱ्यौँ अघि, तर याद गर्नुहोस्, ग्रेटफुलनेस, हामीहरू त्यो कृतज्ञता हुनुपर्छ। नौजनामा एकजना मात्रै त्यो उसले सोच्यो, होइन म घर जान्न, म घर जान्न, म घर जान्न, घरमा हुँदा पनि म बिमारी नै त थिएँ नि, यत्रो वर्ष म बिमारी घरमा गएर के गर्नु, देखेर के वाउ भन्दा त्यति त हो नि। अघि ल ल एकदम खुसी भयो, ल ल ल हामी सबै पार्टी मनाउँ भन्दा, ल ल बुढा आज एकदम जाति भएछ, ल आज एकदम तिमी घरभित्र बस, आज सोफामा बस भन्दा त्यति त हो नि। के चाहिँ गर्थ्यो उसले? घरको मान्छेले के चाहिँ गर्थ्यो भन्नुहोस् त? तर उसले त्यो सोचेन, म जान्छु, कसको जान्छु, I will go to Jesus. म कहाँ जान्छु? यीशु कहाँ जान्छु। अनि यीशुलाई, किनभने यीशुले मलाई के गर्नुभयो? हजुर, यीशुले मलाई के गर्नुभयो? निको पार्नुभयो। यीशुले मलाई जाति पार्नुभयो, मेरो आवश्यकतालाई पुरा गर्नुभयो, मेरो प्रार्थनालाई सुन्नुभयो। अब म यीशु कहाँ जान्छु। आमेन। कृतज्ञता, ग्रेटफुलनेस is very important. याद गर्नुहोस् विश्वासीहरू, हामी ग्रेटफुलनेस हुन आवश्यक छ। यदि परमेश्वर तपाईँको प्रार्थना सुन्नुहुँदैछ, परमेश्वरले तपाईँलाई आशिष दिनुहुँदैछ। याद गर्नुहोस्, हामी जतिजना यहाँ बसेका प्रभुमा आएर नि हाम्रो कसै कुनै घाटा भएको छैन, प्रभुमा हाम्रो आशिष भएको छ। तर नौजनाको सोच भिन्दै छ। नौजनाले त्यसो सोचेर अब हामी जाति भयो, हामी घरमा जान्छौँ। हल्लो हाई भाइ, के अरे? हल्लो हाई भाइ। नौजना हल्लो हाई भाइ, तर एकजना मात्रै थियो, होइन मैले त्यसो गर्नु हुँदैन, पैसाले नगर्ने कुरो प्रभुले गर्नुभएको छ, डाक्टरले नगर्ने कुरो प्रभुले गरेको छ, मान्छेले नगर्ने कुरो प्रभुले गरेको छ। उसलाई भनौँ न भित्र एउटा कृतज्ञता, ग्रेटफुलनेस रहेछ। अनि ऊ प्रभु कहाँ आएर के गर्न थाल्यो? नम्बर 1, महिमा गर्न थाल्यो। He started glorifying God. प्रभु तपाईँबाट के चाहनुहुन्छ प्रियहरू? महिमा चाहनुहुन्छ। आराधना भने के हो? आराधना भने के हो? हजुर, गिटार बजाउने मात्रै आराधना, एल्डर बाबुले भन्दै थियो नि अघि, गिटार बजाउने आराधना गर्नु चाहिँ आराधना हो? हजुर, याद गर्नुहोस्, पास्टरले मात्रै यहाँ वचनबाट सेवकाई गर्दैछ। एभ्री वान, यीशुले भन्नुभयो तिमीहरू मेरो वचन सुन्छ, यही नै तिमीहरूको आराधना, तिमीहरू के हो? सेवकाई हो, यही नै आराधना हो। Praise the Lord. एकजना प्रभु कहाँ गएर त्यहाँ प्रभुको के गर्दैछ? महिमा गर्दैछ। त्यति मात्रै ऊ रोकेन, ऊ उसलाई धन्यवाद चढाउँदै, आमा धन्यवाद चढाउँदै भने एकपल्ट thank you bye bye भनेन उसले, धन्यवाद चढाउँदै भने के भनेको? हजुर, जबसम्म प्रभुले रेस्पोन्ड गरेन उसले धन्यवाद दिएको दिएकै, के अरे धन्यवाद दिएको दिएकै, धन्यवाद दिएको दिएकै। धन्यवाद चढाउँदै मतलब के हुन्छ? लगातार उसले धन्यवाद प्रभुलाई चढाएपछि, किनभने प्रभु धन्यवादको योग्य हुनुहुन्छ, प्रभु महिमाको योग्य हुनुहुन्छ। हामी प्रभुलाई के चाहिन्छ भन्नुहोस् न? प्रभुलाई बलिदान चाहिँदैन। हजुर, प्रभुलाई नयाँ लुगा पनि चाहिँदैन। हजुर, नयाँ लुगा लगाएर आएर चाहिन्छ? हजुर, प्रभुलाई तपाईँको कपाल चाहिन्छ? प्रभुलाई तपाईँको नरिवल चाहिन्छ? के चाहियो? महिमा। महिमा, ग्लोरिफाई भनेको चाहिँ नि वर्सिप हो, आराधना। प्रभुलाई तपाईँले महिमा दिनु, त्यही नै तपाईँको आराधना। Praise the Lord. प्रभुलाई तपाईँले धन्यवाद दिनुहुन्छ, त्यही त्यो तपाईँको आराधना। जब त हामी आउँछौँ नि, हामी धन्यवादको निम्ति आउँछौँ। हामी आउँछौँ प्रभुको महिमा गर्नको निम्ति आउँछौँ। याद गर्नुहोस्। हालेलुया। धन्यवाद। इजरायलीहरूलाई परमेश्वरले 40 दिनसम्म, 40 वर्षसम्म, कति अरे? 40 इयर्स, 40 वर्षसम्म परमेश्वरले इजरायलीहरूलाई के गर्ने किन भने मन्ना। मन्ना भने मान्छेले खाने होइन, स्वर्गदूतले खाने भोजन हो। त्यो भोजन चाहिँ कहाँ हुन्थ्यो? अझ च्याउ जस्तो उम्रिँदैन थियो। त्यो भोजन चाहिँ आकाशबाट, स्वर्गबाट परमेश्वर झार्नुहुन्थ्यो। स्वर्गदूतले खाने भोजन उनीहरूले खाए। Still they were not happy. तरै पनि उनीहरू सन्तुष्ट थिए, खुसी थिएन। हामी कमारा भए तापनि, हामी धेरै मेहनत गरे तापनि हामी त्यहाँ त चिकन खान्थ्यो, चिकन। के भयो थाहा छ? परमेश्वरले भन्नु ठिक छ, दामी बटे, के अरे बटे, के भन्छ त्यसलाई? बट्टाइ होइन, बट्टाइ। अब 20 लाख मान्छेहरूको कति चाहिँ चाहिन्थ्यो? ए त्यो परमेश्वरले के गर्नु पठाउँथ्यो? बट्टाइ होइन, बट्टाइ के भन्छ नेपालीमा? बट्टाइ, बट्टाइ छ अब कतिजना देख्दो रहेछन् होला। हैदराबाद त कहाँ देख्छ? काग त देखिँदैन, बट्टाइ कहाँ देख्ने? अघि म आकाशमा यसो हिँड्छु नि, म तारा यसो हेर्छु कि, अन्त म भानीसँग हेर्दा हिँड्दाखेरि काउन्ट गर्छु, देखिँदैछ, आजकल निकै देखिन थालेको छ। अझै कोरोना भएपछि चाहिँ अलिकति आकाश के हुँदैछ, निलो निलो हुँदैछ, सफा हुँदैछ, तारा देखिँदैछ भन्दैछु। अब बट्टाइ कहाँ देख्ने हैदराबादमा? बट्टाइ आउने, माथिबाट के गर्ने? हजुर, तलबाट उनीहरूले के गोली हान्थ्यो, तिर हान्थ्यो, के हुन्थ्यो? हजुर, झर्थ्यो। अनि उनीहरूले के गर्थे अरे? बटुलेर के गर्थे? खान्थे। फेरि पनि भएन, हामीलाई पानी चाहियो, मन्ना हो, पानी चाहियो। परमेश्वर के गर्नुभयो? मरिबामा के गर्नुभयो? पानी भन्नु। आमेन। भोजन, भोक लाग्दा उनीहरूलाई भोजन दिनुभयो, तिर्खा लाग्दा परमेश्वरले पानी दिनुभयो। आमेन। बाइबलले भन्छ 40 वर्ष उनीहरूले एउटै लुगा लगाए, एउटै जुत्ता लगाए, तर त्यो लुगा जुत्ता कहिले पनि फाटेन। तपाईँको लुगा, तपाईँको जुत्ता कति बेला चेन्ज गर्नुहुन्छ? हजुर, हजुर, लुगा अनुसारको जुत्ता। हजुर, जस्तो लुगा छ तपाईँको जुत्ता पनि त्यस्तै हुनुपर्छ, होइन? तर इजरायलीहरूले, हजुर, इजरायलीहरूले 40 वर्षसम्म लुगा लगाए, तर त्यो लुगा फाटेन। 40 years they wore the cloth but never tore. कहिले पनि त्यो के भएन, जुत्ता एउटै लगाए, कहिले पनि के भएन, फाटेन। याद गर्नुहोस्, धन्यवाद। प्रभुलाई महिमा गर्नको निम्ति हामी आउनुपर्छ, प्रभुलाई धन्यवाद दिनको निम्ति हामी आउनुपर्छ। अनि के भयो थाहा छ? धन्यवाद चढाउँदै ऊ गाउँमा पाउमा के भयो अरे? वाह, कसैको खुट्टामा पर्नु सजिलो छ कि के हो? हजुर, यति साह्रो ऊ कृतज्ञ थियो। ओ प्रभुको खुट्टामा कसरी अरे? हजुर, आराधनामा कतिजना तपाईँ घोप्टो पर्नुहुन्छ? आराधनामा कतिजनाले तपाईँलाई साष्टाङ्ग प्रणाम गर्नु मन लाग्छ? हजुर, कतिजनालाई प्रणाम गर्नु मन लाग्छ यसरी घोपेर? यहाँ प्रभुको चरणमा त्यो व्यक्ति के गरेछ? घोपेको छ। आमेन। That is called आफूलाई घिराउनु भनेको, आफूलाई हम्बल गर्नु। आमेन। हेर्नुहोस् त, प्रभुको महिमा प्रभुलाई चाहिएको छ। आमेन। परमेश्वर भन्नुहुन्छ, सुन त मेरो, चाँदी त मेरो, आकाश त मेरो के हो? सिंहासन, पृथ्वी मेरो के हो? पाउदान हो। त्यो मेरो लागि कस्तो मन्दिर बनाउँछ, कस्तो घर बनाउँछ? मान्छेले बनाएको मन्दिरमा होइन, तर परमेश्वरले बनाएको मन्दिरमा परमेश्वर बस्नुहुन्छ। हालेलुया। त्यो मन्दिरलाई तपाईँले कसरी राख्नु भएको छ? Praise the Lord. याद गर्नुहोस्, यहाँ प्रभु तपाईँबाट महिमा चाहनुहुन्छ, प्रभु तपाईँबाट धन्यवाद चाहनुहुन्छ। अनि यसलाई चाहिँ भन्छ वर्सिप है। महिमा एउटा वर्सिप हो, महिमा गर्ने एउटा वर्सिप हो। मैले महिमामाथि पनि अलिक वचन बोलेको छु युट्युबमा, तपाईँलाई थाहा छैन होला, किन तपाईँले हेर्नुहुन्न? थाहा भए त तपाईँ हेरेको भए थाहा भइहाल्थ्यो महिमाको अर्थ के हो। ओके, त्यहाँबाट महिमा भयो, त्यहाँबाट के भयो अरे? धन्यवाद। महिमा तपाईँले गर्न चाहनुहुन्छ, मुख खोलेर धन्यवाद गर्नुपर्छ। Praise the Lord. त्यति मात्र होइन, के गर्नु पर्यो? हजुर, महिमा गर्दा देखियो नि त, धन्यवाद दिँदा देखियो नि त, सुन्यो नि त। अनि त्यति मात्र होइन, ऊ के गर्यो?
प्रभुको पाउमा के भयो अरे? घोप्टो पऱ्यो। He worship him. त्यसलाई भन्छ साँचो आराधना। आमेन। त्यसलाई भन्छ नम्र गर्नु। त्यो व्यक्तिले आफूले यति साह्रो नम्र गर्यो। आमेन। यति साह्रो कृतज्ञ थियो, वाह, प्रभुले मलाई निको पार्नुभयो। यीशु ने मुझे चंगा किया है, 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 इसलिए गाऊंगा, सबको सुनाऊंगा, एक ही राजा यीशु मसीह है। इसलिए गाऊंगा, सबको सुनाऊंगा, एक ही राजा यीशु मसीह है। हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, आमेन। यीशु ने मुझे क्या किया है? त्यो मान्छेलाई थाहा थियो यीशु ने मुझे क्या किया है। Jesus has healed me. यीशुले मुझे चंगाई। आमेन। हेर्नुहोस् त, प्रभुले तपाईँको जीवनमा पैसाले नगर्ने काम तपाईँको जीवनमा गरेको छ। मान्छेले गर्न नसक्ने काम प्रभुले तपाईँको जीवनमा गरेको छ। डाक्टरले गर्न नसक्ने काम गरेको छ। याद गर्नुहोस्, आज तपाईँ अनि हामीले प्रभु कहाँ जाउँ, धन्यवाद, महिमा चढाउँ, धन्यवाद चढाउँ, अनि के गर्नु अरे? घोप्टो परेर के गर्ने अरे? दण्डवत गरे। प्रभुले सोधे, अब हेर्नुहोस् है, र 10 जना सामरी थियो। अनि यीशुले जवाब दिँदै भन्नुभयो, के शुद्ध भएकाहरू 10 जना थिएनन् र? अनि कतिजना शुद्ध भएछ? 10 जना। 10 जना बेसी कि एउटा बेसी? 10 जना। यति त सबैलाई थाहा छ। शुद्ध पारिएको 10 जना थिएन र, तर 9 जना कहाँ छन्? आज प्रभुको प्रश्न छ, where are the 9? अरू 9 जना प्रभु के चाहनुहुन्थ्यो? यसो भन्नुको तात्पर्य के, प्रभु 10 जनालाई नै प्रभुले त्यहाँ चाहनुहुन्थ्यो। प्रभुले त्यो 9 जनालाई पनि खोज्नु भयो नि त। तिमी त छौ ठिकै छ, अरू 9 जना खै? हामी सँगै सबैजना भएको होइन र? सबैजना भएको त, तर एकजना मात्रै त्यहाँ बदलेको छ, एकजना मात्रै परिवर्तन भएको छ। 9 जना फर्केर आएन, एकजना, एकजना। प्रभुलाई आज के चाहिएको छ? एकजना। कति चाहिएको छ? प्रभुलाई कति चाहिएको छ अरे? कतिजना? हजुर, तपाईँ हुनुहुन्छ त्यो। प्रभुले खडा हुने को हो थाहा छ? हजुर, प्रभुले खडा हुने को हो? तपाईँ। प्रभुलाई आज एकजना चाहिएको छ। आमेन। त्यो एकजना तपाईँ प्रत्येक एक एकजना हो, एभ्री वान अफ you. तपाईँ एक एकजना हुनुहुन्छ, म। आमेन। यशैया, परमेश्वरले यशैया 6 अध्यायमा भने, Whom shall I send and who will go for us? म कसलाई पठाउँ, हाम्रो निम्ति को जाने? यशैयाले भने, Here I am, Lord, send me. प्रभु म यहाँ छु, मलाई पठाउनुहोस्। म यहाँ छु, मलाई पठाउनुहोस्। एउटा प्रभुको अनुग्रह भयो भने यो भिडियो सायद उहाँले हेऱ्यो भने ठिकै छ। प्रभुका दास हुनसक्छ भने हाम्रो यही ठाउँमा डिसेम्बरमा एउटा कन्फरेन्स हुन आँटेको छ, 28, 29 तारिक, 3 तारिकको 3 दिन। त्यसमा एकजना स्पिकर हुनुहुन्छ रेभरेन्ड देवकुमार लिम्बू, काठमाडौँबाट। काठमाडौँमा सेवकाई, तर उहाँको सेवकाई बाहिर देशमा बेसी छ। उहाँ बाहिर देशमा धेरै सेवकाई गर्नुहुन्छ, प्रभुले महान रीतिले चलाइराखेको छ। उहाँ पनि आउनुहुन्छ होला। मैले 2012मा मैले उहाँलाई उहाँको चर्चमा, न्यू लाइफ चर्चमा गएर मैले काठमाडौँमा मैले उहाँलाई ग्रेजुएसन दिएँ। उहाँ चाहिँ मभन्दा धेरै सिनियर, मभन्दा धेरै सिनियर व्यक्ति, मेरो दिदीसँग बाइबल कोर्स डाक्टर डेभिड मङ्गलातिम गरेको व्यक्ति। पछि ऊ मेरो स्टुडेन्ट भयो, मैले उसलाई ग्रेजुएसन दिएँ। त्यति बेला उहाँले मलाई गवाही दिएको। एकजना प्रभुको महान दास हुनुहुन्थ्यो अमेरिका जाँदाखेरि नि, त्यो भनौँ न, त्यो ठाउँमा चाहिँ पहिला अब सेवकाई छोडेर चाहिँ कहाँ गयो अरे? काम गर्नु गएछ। कहाँ गर्नु गयो? अमेरिकामा। के गरे अरे? म अमेरिकामा जान्छु, अमेरिकामा काम गरेर म चर्चलाई चाहिने सपोर्ट चाहिँ म कहाँबाट रेज गर्छु? आफै काम गरेर त्यो पैसा चाहिँ म कहाँ पठाउँछु? चर्चमा पठाउँछु। अनि साँच्चै गयो। अनि उहाँले के काम भयो थाहा छ? राम्रो त होइन, उहाँले होटेलमा भाँडा धुने काम पाए। अनि एउटा पास्टर मान्छे, एउटा सेवक मान्छे त्यो भाँडा धुँदा कस्तो हुन्छ? उहाँले भन्नुभएको मलाई आफ्नो गाथा भन्छ, वेदना मलाई सुनाउनु भएको। अनि त्यो सुन्दाखेरि he was missing his family, आफ्नो परिवारलाई त्यो समय आजभन्दा धेरै वर्ष अगाडि आफ्नो मण्डलीलाई उसले मिस गरिराखेको, आफ्नो सेवकालाई मिस गरेको थियो। पुलपिटमा हुने पास्टर कहाँ छ? हजुर, होटलमा भाँडा धुँदैछ। साँचो घटना बताउँदैछु। के गर्नु? अनि एक दिन एउटा ठुलो कन्फरेन्स हुँदो रहेछ। अनि उसले इच्छा गर्यो म पनि कन्फरेन्समा जान्छु। अनि त्यो कन्फरेन्समा गएपछि प्रभुको दासले यसरी बोल्नुभयो, I don't need your money, I need you. मलाई तिम्रो पैसा चाहिँदैन, मलाई तिमी चाहिन्छ। आमेन। के चाहियो अरे? मलाई तिम्रो पैसा चाहिँदैन, मलाई तिमी चाहिन्छ। I need you, I don't need your money. मलाई तिम्रो पैसा चाहिँदैन। तिमीले जो सोच्दैछौ पैसा कमाएर म कहाँ पठाउँछु, मण्डलीलाई पठाउँछु, सहयोग गर्छु, होइन, तिम्रो पैसा चाहिँदैन, तपाईँलाई तिमी चाहिन्छ। प्रभु बोल्नु भएर उसले भनेसरी म अब यो घर वापस जान्छु, यो महिना मात्रै म काम गर्छु। उहाँले त्यो त्यति बेला निश्चय गरेर उहाँ फर्किनु भयो। हालेलुया, हालेलुया। अनि त्यति बेला त्यो ठुलो पास्टरको चर्च बनिँदै थियो अरे। $50 उसले के गर्यो अरे थाहा छ तपाईँलाई? $50 उसले आएर काठमाडौँबाट उसलाई पठायो, धन्यवाद। $50 कति हुन्छ अहिले? कति हुन्छ? 3600 3700। त्यो पठाएपछि त्यो सम्भव त्यो चेक चाहिँ चलेन अरे। उसले त्यो सब नाम गलत बोल्नु ठिक न, उसले त्यहाँ लेख्यो अरे, त्यहाँबाट त्यो हुँदाखेरि उसले त्यहाँ लेख्यो अरे यो I think उसलाई दिएको चेकले उसले त्यो चेकलाई चाहिँ के गर्यो उसले त्यो चर्चलाई दियो। के दियो अरे? उसलाई दिएको चेकले के गर्यो उसले त्यो चर्चलाई दियो। चर्च बनिँदैछ, कति दियो अरे? $50। चर्च बनिँदै अमेरिकामा $50 के भ्याल्यु छ? 3700को के भ्याल्यु छ त्यहाँ? हजुर, तर त्यो दियो अरे। धेरै वर्षको बादमा त्यही पास्टर उसको चर्चमा काठमाडौँमा स्पिकर भएर आयो अरे। थाहा छ तपाईँलाई? त्यति बेला त्यत्रो महान दास, हजुर, त्यत्रो महान दासले के भन्नु थाहा छ तपाईँलाई? यत्रो दिन कसैलाई भनेको थिएन, चर्चको अगाडि भन्यो अरे, तिम्रै पास्टर हो जसले मलाई मेरो चर्च बनाउँदाखेरि $50 दिएको थियो। कति अरे? त्यति बेला त्यो पास्टर छक्कै पऱ्यो, यत्रो ठुलो पास्टर, अमेरिकाको ठुलो पास्टर, मेरो $50 पनि उसले के गरेको रहेछ? याद गरेको रहेछ। आमेन। मेरो $50 पनि याद गरेको थाहा छ तपाईँलाई? त्यहाँ प्रभुले उसलाई यति साह्रो आशिष दियो। अहिले काठमाडौँमा त्यो ललित यता ललितपुर र यता उसको बिचमा एउटा ठुलो चर्च उहाँको छ, ठुलो सेवकाई छ। त्यहाँबाट प्रभुले उहाँलाई प्रयोग गर्न थाल्नुभयो। अहिले नेपालमा कम्ती बस्नुहुन्छ, उहाँको सेवकाई बाहिर रहेछ। हालेलुया। किनभने मलाई तेरो पैसा चाहिँदैन, मलाई त्यो चाहिन्छ। आज तपाईँलाई प्रभु चाहिएको छ। Lord needs you. प्रभुलाई तपाईँ चाहिएको छ। हालेलुया। तपाईँले के गर्न सक्नुहुन्छ? त्यो व्यक्तिले के गर्न सक्थ्यो? हजुर, प्रभुलाई के गर्न सक्थ्यो उसले भन त? के गर्न सक्थ्यो उसले? What he could do? के गर्न सक्थ्यो उसले? यति चाहिँ उसले गर्नुपर्ने महिमा उसले गर्यो। प्रभुले तपाईँबाट महिमा चाहनुहुन्छ, प्रभुले तपाईँबाट धन्यवाद चाहनुहुन्छ, प्रभुले तपाईँबाट के चाहनु? आराधना चाहनुहुन्छ। आमेन। उसले आफूलाई नम्र गरेर प्रभुको पाउमा के भयो? सरेन्डर। आफूलाई के गर्यो? प्रभुको पाउमा उसले के गर्यो? हजुर, आफैलाई समर्पित गर्यो। सब दिन्छु म, सब दिन्छु म, मुक्तिदाता येशूलाई सब दिन्छु म। I surrender all, I surrender all, all to Jesus. I surrender all. प्रभुले आज तपाईँको समर्पण चाहिएको छ। मलाई प्रभु तपाईँको खुट्टा मनपर्छ। आमेन। के मनपर्छ अरे?
कहाँ मनपर्छ? प्रभु म तपाईँको खुट्टा मनपर्छ। अनि खुट्टामा उसले के राख्यो? पाउमा पऱ्यो भने के भनेको हो? मैले के बुझ्नु तपाईँले? हजुर, पाउमा पऱ्यो भने यति साह्रो उसले आफूले नम्र गर्यो, उसको खुट्टा, उसको टाउको कहाँ राख्यो अरे? खुट्टामा राखेर प्रभुलाई यति नै हो। आमेन। त्यहाँ महिमा पनि छ, धन्यवाद पनि छ, आराधना पनि छ। Praise the Lord. Hallelujah. प्रभुले कति के भन्नु त, यो परदेशी भाइ परमेश्वरलाई महिमा दिन फर्केर आउने अरू कोही पाइएन, अरूजना अरू थिएन र यो प्रभुले एप्रिसिएट गर्नुभयो। अनि उहाँले उसलाई भन्नुभयो, उठ, आफ्नो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। Your faith has made you whole. Your faith has healed you. तिम्रो विश्वासले तिमीलाई के पारेको छ? निको पारेको छ। आमेन। भनेपछि उसकोमा चाहिँ विश्वास रहेछ। आमेन। विश्वास निको हुनु मात्रै, निको त कोही पनि हुन्छ नि। प्रभुको वचन सुन्नु कतिजना थियो? हजुर, प्रभु यरूशलेममा पढ्दाखेरि कस्तो थियो भिड? हजुर, 12 जनाले मात्रै होसाना भने कि कतिजना भिडको भिडले Hosanna Hosanna, Blessed is the one who comes in the name of the Lord. परम प्रभुको नाममा आउने चाहिँ धन्यको भन्दै कराउने त भिड थियो त। प्रभुले पहाडमा प्रचार गर्दाखेरि त भिड थियो त। प्रभुले रोटी खिलाउँदाखेरि 5000 खालि पुरुषहरू मात्रै थियो, 20,000 भन्दा बेसी मान्छे थियो, भिड थियो त। आज प्रभुलाई मेजोरिटी होइन, भनेपछि क्वान्टिटी होइन, प्रभुलाई के चाहिएको? क्वालिटी। आमेन। प्रभुलाई भिड होइन, प्रभुले भिडबाट काम गर्न चाहनु भने खालि 12 जनाबाट प्रभुले काम गर्न चाहनु। मेरो जीवन हुने त्यो 12 जना म देख्न चाहन्छु। आमेन। आज त्यो हामी कोडी जस्तो, जो शुद्ध भएको कोडी जस्तै आज प्रभुको चरणमा हामी छौँ। आमेन। अनि भन्न सक्छ, प्रभु मलाई तपाईँको खुट्टै मनपर्छ। आमेन। प्रभुले कति दुःख लाग्दो प्रश्न गर्नु होइन, अरू 9 जना खोइ, अनि प्रभुलाई 9 जनालाई पनि खोजिरहनु भएको छ। हालेलुया। तपाईँले हामी चाहिँ प्रभु कहाँ जाउँ अनि प्रभुलाई धन्यवाद दिउँ, प्रभुलाई भनौँ, here I am Lord, send me. प्रभु म यहाँ छु। Praise the Lord. कसरी प्रभुलाई तपाईँले कृतज्ञ चढाउन सक्नुहुन्छ? कसरी प्रभुलाई धन्यवाद, कसरी महिमा चढाउन सक्नुहुन्छ? के गर्न सक्नुहुन्छ? के गरेर तपाईँले प्रभुलाई प्रसन्न गर्न सक्नुहुन्छ? तपाईँले गर्नुहोस्। बाई एनी मिन्स, जे भए तापनि, जसरी गए तापनि तपाईँले कसरी चाहिँ प्रभुलाई प्रसन्न गर्नु तपाईँले कोसिस गर्नुहोस्। आमेन। प्रभुले आज एउटा प्रश्न गर्नुहुँदैछ, अरू 9 जना खोइ? आमेन। एउटा त आउनु त आयो, तर 9 जना अरू खोइ, 9 जना अरू खोइ। प्रभुका हामी जाउँ अनि प्रभुलाई हामी धन्यवाद दिउँ, प्रभुलाई महिमा दिउँ, प्रभुलाई के गरौँ? हजुर, दण्डवत गरौँ। Praise the Lord. Hallelujah. प्रभुले आजको वचन हामी सबैलाई धेरै धेरै आशिष दिएका।